जय नेपाल र स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। यदि हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको यो विशेष भिडियो यो राजनीतिक लागेको अलिकता खुल्दुली जुन सरकार हाम्रो देश नेपाल राष्ट्रमा हाम्रो नेपालमा जुन प्रकारको राजनीतिक माहोल र जुन प्रकारले आजभोलि नेपालको गतिविधि नेपाल मन्त्री हालमा सरकारमा छन् जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 10 चैत्र 10 गतेको संसद भवनबाट जुन चेतावनी दिएका थिए नेकपा विप्लव समूह र उहाँहरूका कार्यकर्तालाई जुन प्रकारले उहाँले चेतावनी दिएका थिए चैत्रको अन्तिम साताभित्रसम्म यानि कि यो अन्त चैत्रसम्म भित्र उहाँहरूले नेपालभरिबाट जतासुकैबाट पनि नेपालभरिबाट उहाँका कार्यकर्ता र उहाँको समूहले आफ्ना हात हतियार सरकारलाई बुझाउने, आफूलाई आत्मसमर्पण गर्ने रास्ता चेतावनी दिएका थिए। र त्यसै गरी दोहोरो पलटवार भएर त्यसै गरी नेकपा विप्लव समूहले पनि अन्तिम सातासम्म आफूमा लागेको प्रतिबन्ध फुकाउनको लागि सरकारलाई समेत चेतावनी दिएका थिए। कुन पक्षतिर जान्छ होला वा यसको कुन विशेषतातिर लिएर जान्छ होला र कहाँ गएर यो ठम्बिन्छ होला भन्ने कुराहरू मनमा हामीलाई एकदम खुल्दुली चलिरहेको थियो केही दिनदेखि। त्यसै कारण दुई पक्षबीच एक आपसमा चेतावनीका साथ समय भने उहाँहरूको डेडलाइन अब सिद्धिसकेको छ। 2075 साल जुन चैत्र लास्ट साता बितिसक्दा पनि आज शुभ आरम्भ 2076 साल वैशाखको आज 3 गते भइसक्दा पनि एक आपसमा दिएका ती चेतावनीहरूबारे न त सरकारले नै केही खुलासा गरेको छ, न त नेकपा विप्लव समूहका कार्यकर्ता भनौँ या समूहले नै खुलासा गरेको सुन्नमा आएको छैन अहिलेसम्म। जहाँसम्म हुन्छ द्वन्द्व र कहिले नेपाल बन्द, कहिले बजार बन्द, कहिले कार्यालय बन्द, कहिले विद्यालय बन्द, कहिले अब द्वन्द्व सुरु, नेपालमा युद्ध सुरु, यस्ता गतिविधिदेखि हामीहरू जनताहरू अलरेडी हामी वाक्कै परिसकेका छौँ। किनकि हामीले त्यो 10 वर्ष जनयुद्धमा भोगेका पीडाहरू, उति बेलाको त्यो तनाव दिनहरू, जति बेला हामी खुला मनले जसरी हामी रोडमा पनि हिँड्न सक्दैनौँ, हामीलाई यस्तो कुरो चाहिन्न। राष्ट्र शान्त नेपाल र समृद्ध नेपाल हामीलाई अत्यन्तै चाहिएको छ र चाहियो पनि। यस्ता विषयमा तपाईँ आफ्नो व्यक्तिगत कुनै पार्टी बनाउनुहोस्, व्यक्तिगत कुनै संस्था खोल्नुहोस्, अनि सरकार माझ गर्नुहोस्, सरकार एक आपसमा गर्नु, त्यो आफ्नो ठाउँमा छ। तर जनताहरूलाई, आम गरिब, आम असहायहरूलाई, किसानहरूलाई, आम जनताहरूलाई, आम नेपाली र नेपाललाई दुःख दिने काम मात्र नगर्नुहोस्। म कुनै पार्टीको सपोर्ट लिएर वा कुनै संस्थाको सपोर्ट लिएर बोलेको होइन। म एउटा देशवासी, एक देशको नागरिक भएको कारणले म आफ्नो कुरा राखेको हुँ। मैले जुन प्रकारले ती भएका गतिविधि, त्यसैबीच प्रधानमन्त्रीले भन्नुभएको छ कि यदि कुनै पार्टी या कुनै संस्था दर्ता भएको छैन, त्यसको अस्तित्व नै छैन, त्यसको ठेगाना नै छैन, त्यसले सरकारलाई चेतावनी दिने काम र अन्य स्थानहरूमा यस्ता बम विस्फोटक र यस्ता हडताल बन्द जस्ता गर्ने जस्ता गतिविधिहरू, कार्यक्रमहरू देशहितको लागि होइन, देश विरोधी जुन भन्नुभएको छ, के वाकईमा हो त्यो पनि गरिदिनु होला। आजको भिडियोमा यति नै साथी, नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु, हाम्रो च्यानलमा बनिरहनु।